घर भत्कायो नि हाम्रो नेता, हाम्रो केही नलिनु
किन तपाईँहरू मिडियामा नबोल्ने बुवा?
म बोल्दै बोल्दैन, नबोल्ने किन दिएन?
मिडियामा बोल्दै नबोल्ने किन? मिडियाले साथ दिएन?
बालनसित बोल्नु, हामीसित नबोल्नु।
किन बुवा बालेनसँग मात्र बोल्ने? तपाईँसँग नि बोल्नु पऱ्यो नि त, तपाईँहरूको घर भत्काएको बुवा।
हामी पीडित छु, पीडित छु, पीडितसित त हजुरहरूलाई थाहा छ, सबै छ।
त्यही भएर पीडितहरूको आवाज त लाने हो त हामीले, होइन?
हो, लग्दैन
भन्नु पऱ्यो नि त। ल के भन्नुहुन्छ? अस्ति लग्यौ त हामीले, होइन? किन तपाईँहरू किन मिडियाबाट डराइराख्नु भएको छ बुवा?
मिडियाबाट।
तपाईँहरूको समस्या छ भने त मिडियामा राख्ने पो हो त।
किन तपाईँहरू
होइन होइन, के गर्छ
तर तपाईँहरू त
मिडियाबाट भागिराख्नु भएको छ?
सुन्नु, कहाँ हामी भाग्नु?
भागिराख्नु भएको छ त मिडियामा।
यो हाम्रो हकमा के सुन्नु, हाम्रो हकमा केही गरिदिँदैन।
के यता सुन्नु बुवा, अध्यक्षले तपाईँहरूलाई किन बोल्न नदिएको?
यो यहाँको सरकारको हकमा लेख्छ, त्यही बातले हामी भनिरहेछ, हामी केही
होइन
होइन होइन होइन
बोल्नु।
होइन, हामी त
होइन, बिल्कुल
लु
निष्पक्ष सबैको लागि।
गलत।
अब सोध्दै गर्नु, हामी बोल्दै गर्छौँ।
तपाईँहरूको जे समस्या छ
ल ल बुवा, के छ अब अहिले? अब के गर्ने तपाईँहरू?
हाम्रो
शान्तिपूर्ण र्याली त यहाँ देख्यौँ हामीले, होइन? अब के गर्ने तपाईँहरू?
अब हामीहरूको बास घाँस कवास शिक्षा रोजगार चाहियो, त्यति नै हो, अरू केही छैन।
तपाईँहरूले त फेरि मिडियामा बोलिराख्नु भएको छ, काठमाडौँमै चाहियो रे नि त जग्गा, कहाँ चाहियो तपाईँहरूलाई भन्नुहोस् त?
अब सुन्नु, हामीलाई यो किटिएर हामी भन्दैन। हाम्रो बास घाँस कवास शिक्षा रोजगारको लागि सरकारको जिम्मेवारी हो, मेरो जिम्मेवारी होइन बाबु।
भनेपछि सरकारले घाँस बाँस सबै कुराहरू व्यवस्था गर्नु पर्यो।
होइन, सरकारले तपाईँहरूलाई यो काठमाडौँमै दिनुपर्ने हो कि काठमाडौँ बाहिर दिँदा पनि हुने हो?
त्यो हामी भन्दैन। सरकारले आफ्नो विचार सरकार राखोस्, मर्दा सरकार आफै राख्नुहोस्, हामीलाई केही बोल्ने छैन।
अब सरकारले त योभन्दा अगाडि पनि तपाईँको सुकुम्बासी बस्तीको लागि व्यवस्थापन गृह भनेर नागार्जुनमा त बनाइसकेको थियो नि त, तर त्यहाँ त सुकुम्बासीहरू गएन नि।
बुवा नमस्कार,
नमस्कार, मेरो पवन गुरुङ।
हजुरको शुभ नाम? यहाँ के हुँदैछ आज माई यो ठ्याक्कै बानेश्वर चोकमा?
यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको आह्वानमा सुकुम्बासीको विषयमा उठीबास गर्ने जुन महानगर राज्यले भनौँ दमन गर्नु खोजिएको छ, सूचना प्रकाशित गरेको छ, त्यसको विरोधमा चाहिँ शान्तिपूर्ण र्याली।
हजुर हजुर हजुर, शान्तिपूर्ण र्याली।
हजुर,
अहिले त भूमि आयोगले एउटा सूचना जारी गरेको छ नि होइन, 35 दिने सूचना, त्यसपछि पनि तपाईँहरूले र्याली गर्दै हुनुहुन्छ, के को लागि यो र्याली?
हजुर, हो थाहा छ। होइन त्यो पनि भयो। फेरि कस्तो हो भनेदेखि अब मङ्सिर 12 गते एउटा नराम्रो घटना भयो काठमाडौँ महानगरपालिका र सुकुम्बासी बिच।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब त्यो अभियन्ताहरूलाई हाम्रो 4 जना अभियन्ताहरूलाई चाहिँ मुद्दा हालेको छ भन्ने सुनेको छ।
हजुर, त्यही त मुद्दा हालेको छ, त्यो कुराहरू भनिदिनुहोस् त।
त्यो चाहिँ त्यो पनि फिर्ता गर्नु पर्यो भन्ने आह्वान हो यो।
त्यो चारजना को को हो, किन मुद्दा हालेको तपाईँहरूले भन्दै हुनुहुन्छ झुटो मुद्दा हो, झुटो जाहेरी हो?
त्यो त अब को को होइन, त्यो उहाँहरूले कुटपिट गर्यो भन्ने छ।
अह
अब त्यो आवेशमा आउँदाखेरि त्यो केही घाइतेहरू भयो होलान्, डोजर लिएर आउँदाखेरि आफ्नो घर जोगाउनु खोज्दाखेरि त्यो घटना भयो।
अह अह
त्यो घटना दुःखद घटना त हो, तर डोजर लिएर आउनेलाई पनि त मुद्दा लाग्नु पर्थ्यो नि त, हो कि होइन भन्नुहोस्?
हजुर अह अह
डोजर ल्याउने पहिला ल्याउने त डोजर हो नि त।
अह
पहिला त्यसरी ढुङ्गामुढा कसैले पनि गरेको थिएन होला, म त थिएन त्यति बेला।
अह अह
म एउटा संयुक्त राष्ट्रिय सुकुम्बासीको राष्ट्रिय केन्द्रको उपाध्यक्ष पनि हुँ।
अह
म बाइदवे त्यो त्यहाँ जानु सकेन।
अह
म त्यहाँ जानु त्यहाँ पुगेको भएदेखि मेरो पनि जोस हुन्थ्यो होला, तर त्यो घटना चाहिँ नराम्रो हो।
अह
त्यो महानगरको दाजुभाइ दिदीबहिनी महिला परिवार पनि त हाम्रै दाजुभाइ दिदीबहिनी हो नि त।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ त्यो दुःखद घटना भएको छ।
त्यो घटनापछि अहिले के छ थापाथलीको अवस्था बुवा?
त्यसले त्यो घटनाको चाहिँ स्वास्थ्य शीघ्र स्वास्थ्यको लाभ पनि गर्न चाहन्छु म।
महानगरको टिमलाई जो चाहिँ अहिले घाइते हुनुहुन्छ, आइसियुमा पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँले शीघ्र स्वास्थ्यको कामना गर्नुभयो। अहिलेको अवस्था चाहिँ के छ थापाथलीमा?
हो, यहाँबाट गर्ने हामीले सुकुम्बासीले के
अहिले के छ डोजर चलिसकेपछि अहिले कतिको आतङ्क मचिरहेछ?
चर्चित भएर बसेको छ, बा आउने हो कि भन्ने छ, त्यही हो, दुखित भएर बसेको छ।
कतिपय हामीले त्यहाँको स्थानीयहरूको आवाज सुन्यौँ, त्यहाँको मानिसहरू रातभरि सुतेका छैनन् भनिरहेको छ बुवा।
हजुर, अब यस्तो है, अब यहाँ मिडियाबाजीहरूले के भनेको छ भनेदेखि नि सुकुम्बासी होइनन्, यिनीहरू हुकुमबासी हुन् भने, हुकुमबासी हो कि सुकुम्बासी हो भन्ने कुरो त राज्य भूमि आयोगले छानबिन गर्छ नि त।
अह अह
त्यसरी जानु पऱ्यो नि। अनि अभियन्ताहरूले के भन्छन् त्यो विभिन्नमा, आज मैले एउटा टिभीमा हेरेको थिएँ, एउटा हिरो भन्नेले मेरो पनि जग्गा छैन, मलाई टुरीखेलमा दिनु पऱ्यो, म पनि सुकुम्बासी हो अरे।
हजुर अह अह अह
ठिक छ, ऊ मेरो छोराहरू पनि त, ऊ तपाईँहरू पनि त हिरोभन्दा राम्रो राम्रो छ नि त, ट्यालेन्ट पनि होला, तर त्यहाँ त्यो के भन्छ निर्माण गर्ने फिल्ममा डाइरेक्टरले लिनु पऱ्यो नि त, अर्को हिरो हुन्छ त।
हजुर डिरेक्टर अह हजुर।
हो, उहाँ पनि आजभन्दा 15-20 वर्ष उसको बाबुआमाहरू त्यही बस्तीमा बसेर आउनु भएको भएदेखि उहाँलाई पाउँथ्यो होला, तर उहाँले ठोक्क गरेर के भन्छ भने म पनि सुकुम्बासी हो, मलाई देऊ, मलाई टुरीखेलमा देऊ भन्ने कुराहरू गर्नुभएको थियो। त्यो गलत हो। त्यसले गर्दा त्यो सुकुम्बासी हो कि होइन भन्ने कुरो चाहिँ भूमि आयोग गठन भएको छ, भूमि आयोगले छानबिन गर्छ, स्वतः होइन भने त त्यो खारेज भइहाल्छ नि।
तपाईँले अस्ति नैदेखि सुकुम्बासीमा जुन कार्यक्रमहरू भइरहेको छ बुवा, बालेनजीको मात्रै नाम धेरै आइरहेको छ, आएको छ, अरू गृह मन्त्रालयदेखि त्यो सहरी विकास मन्त्रालयका कुराहरू, मन्त्रीहरूको कुरा आइरहेको छैन, किन बालेनजीलाई मात्रै च्यापिराख्नु भएको छ तपाईँहरूले?
होइन, बालेनजीको कुराहरू त अब के छ भनेदेखि उहाँले निर्देशन गरेर पठाएको भएको हुनाले चाहिँ आएको हो नि त, गृहमन्त्रीले पठाएको होइन रहेछ भन्ने बुझ्यौँ नि त। हामी त्यति कानुन पनि जान्दैनौँ, बुझ्नु भएन। त्यो भनेर त्यो अनुसारले चाहिँ हो कि भनेको यो बालेनजीलाई मात्रै भन्नु खोजेको होला। अब मैले के भन्छु भनेदेखि बालेनजी काठमाडौँ महानगरको मेयर हुनुभयो, ऊ एउटा स्वच्छ छवि भएको स्वतन्त्र युवा पढे लेखेको मान्छे आएको छ भनेर ड्याम र लट्ठीमा छाप लगाएर हामीले पठाएको होइन त।
हजुर, हजुर,
त्यसले गर्दा महानगरको मेयर साहेब हुनुभयो त। तर अहिले त्यो गर्दै गर्दाखेरि मैले के भन्छु भने मेयर साहेबलाई तपाईँको त्यो बाँदरे बुद्धि नगर्नुहोस् क्या, जहाँ पनि खोतालै छ त्यो के अरे बाटो हिँड्ने मान्छेको घर पनि तोड्या छ, के भन्छ सटरको तोड्या छ, सरी सटर तोड्या छ। तर त्यो बाँदरे बुद्धि किन आएको उहाँलाई? उहाँ त एउटा सक्षम मान्छे स्वतन्त्र भएर जितेको हो नि त महानगर त्यसै महानगरको मेरो भाग होइन नि त उहाँ। त्यसले उहाँले बुझ्नुपर्ने कुरा हो। त्यो सुकुम्बासी दोष किन पठाउनु पर्थ्यो? त्यसले गर्दाखेरि चाहिँ उहाँको कुरा आएको होला भन्ने कुराहरू गरेको है त।
हुन्छ हुन्छ बुवा, कुरा गरिदिनु भयो, धन्यवाद।
ल धन्यवाद।
भूमिहीन सुकुम्बासीहरूको अधिकारको पक्षमा रहँदै गर्दा तपाईहरुलाई मैले एउटा जानकारी गराउनु पर्छ। यो देशमा 2026 सालमा जमिन जोत्नेको घर पोत्नेको भन्ने नारा लाएर पटक पटक सत्ता परिवर्तनको क्रान्ति यही सुकुम्बासी लिएर सम्पन्न भएको छ। त्यति मात्र होइन, 2047 साल पछाडि सुकुम्बासीका नाममा 16वटा सुकुम्बासी आयोग बनेका छन्। अरबौं रुपियाँ त्यो आयोगका नाममा सकिएको छ, तर एउटा पनि सुकुम्बासीलाई व्यवस्थापन गरिएको छैन। यो सुकुम्बासीको कमजोरी हो या राज्यको कमजोरी हो, यस विषयमा गम्भीर बहस गर्न जरुरी छ। यदि देशमा सुकुम्बासी नै छैन भन्ने हो भने देशमा 16वटा आयोग कसरी जन्मियो, त्यो 16वटा आयोग किन जन्माइयो? त्यसकारण यो विषयमा पनि तपाईँले जमिन रूपमा सम्प्रेषण र प्रकाशन गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसमा बनेका 16वटा आयोग त 47 साल पछाडि बने, तर यो देशमा 2013 सालमा राप्ती उपत्यका विकास योजना आयोगको नाममा सबभन्दा पहिलो आयोग बनेको थियो। त्यो आयोगसँग जोड्नु भयो भने नेपालमा 24वटा सुकुम्बासीका नाममा आयोग बनेका छन्। आज यो तथ्याङ्क मसँग नै राज्यसँग छ। राज्यको तथ्याङ्क हुँदाहुँदै पनि, आयोगको प्रयास हुँदाहुँदै पनि यो खालको सुकुम्बासीमाथिको विभेदले शान्ति स्थापना गर्छ भन्ने मलाई लाग्न सक्दैन। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने हामी च्यालेन्जको भाषा हामीले बोलिरहेका छैनौँ। हामीले मात्र के भनिरहेका छौँ भने देशमा प्रजातन्त्र पछाडि बनेका 16वटा सुकुम्बासी आयोगले सुकुम्बासीको भविष्य निर्धारण गर्नु पर्दथ्यो। यो सुकुम्बासी समस्याको विषयमा आज यो आवाज उठ्नु हुँदैन थियो। पहिल्यै यो सुकुम्बासी समस्याको समाधान भइसक्नु पर्थ्यो, हामी त्यो चाहन्थ्यौँ। हामी फेरि पनि चाहन्छौँ, म स्मरण गराउन चाहन्छु, यो गत स्थानीय चुनावभन्दा अगाडि हामीले धेरै ठुलो अभियान पनि सञ्चालन गरिरहेका थियौँ। के भनिरहेका थियौँ भन्दाखेरि देशमा सुकुम्बासीको समस्या समाधान नगरेसम्म कुनै पनि शान्ति प्रक्रिया स्थायित्व हुन सक्दैन भनेर हामीले भन्दै गर्दा पनि आज सुकुम्बासीमा समस्याको समाधानलाई अझ बिस्कुन सुकाउने काम मात्र भएको छ, अझ यसलाई उजागर गर्ने काम मात्र भएको छ। त्यस कारणले संवाद र बहसको ढोका खोलेर म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सबै तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यी सुकुम्बासीहरू नेपाली नागरिक हुन्, यी सुकुम्बासीहरू नेपालभन्दा बाहिरका होइनन्। यदि नेपालभन्दा बाहिरका हुन् भने प्रमाणित गरिदिनुहोस्, हामी देशबाट बाहिर जान्छौँ। यो देशका नागरिक हो भने बसोबास गरेका सुकुम्बासीलाई चराचुरुङ्गीको गुण पनि भत्काउन पाइँदैन, जनावरलाई पनि राष्ट्रिय निकुञ्ज बनाएर संरक्षण राखिएको छ भने अब तपाईँले सोच्नुहोस् कि अब नेपाली नागरिकलाई संरक्षण गर्ने दायित्व कसको हुन्छ? राज्यको हुन्छ। त्यही ढङ्गले संरक्षण गरिदिनका निम्ति म सबै राज्यलाई म आग्रह गर्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु, हामी परिवर्तनको पक्षमा, न्याय र समानताको पक्षमा शान्तिपूर्ण रूपमा हाम्रो आवाज बुलन्द हुन्छ। हामी कुनै विध्वंस गर्न चाहँदैनौँ। शान्तिपूर्ण हाम्रो अधिकारको पक्षमा लडिने आन्दोलन, शान्तिपूर्ण रूपमा हाम्रो घरबार जगाउने आन्दोलन निरन्तर रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी थाक्दैनौँ, गल्दैनौँ। हाम्रा चारजना साथीलाई यहीँबाट रिहाई गर्न म पूर्ण अन्त्यमा माग गर्न चाहँदै हाम्रो स्थायी समाधान गर्न पनि म आग्रह गर्न चाहन्छु।